मैले सधैँ भन्दै आएको छु कि मैले कहिले पनि अरूको कुरामा म कहिले पनि आफूलाई जज गर्दिनँ क्या। म मेरो कुरामा मलाई नै मात्रै जज गर्छु क्या, मैले के काम गरिराखेको छु भनेर। आज मान्छेले गाली गर्ने मान्छेले भोलि उनीहरूलाई त्यस्तो पीडा नपर्ला भन्न म सक्दिनँ क्या। मलाई नराम्रो भन्नेहरूको भोलि नराम्रो दिन नआउला म भन्न सक्दिनँ। मान्छेले कुरा गर्दै राखे पनि मैले के गरिरहेको छु त, मैले हेर्ने हो नि त, मलाई हेर्ने हो नि त, मेरो कामलाई हेर्ने हो होइन। त्यो कामलाई म राइट छु भने सबैजनाले गाली गर्दा, उहाँहरूलाई गाली गर्दा आनन्द लाग्छ भने त त्यो त मेरो लागि त सौभाग्य होइन भन त। कसैले मलाई गाली गरेर उसको मनमा शान्ति मिल्छ भने त त्यो त मेरो लागि धेरै राम्रो कुरा हो नि। मेरो कारणले मलाई गाली गरेर मलाई नेगेटिभ भनेर उनीहरूलाई आहा आजको दिन चाहिँ मेरो यस्तो राम्रो भयो भन्छ भने त त्यो मेरो सौभाग्य हो होइन। जो जस्तो छ उसलाई त्यस्तै नै रहन दिनुपर्छ, आफू चेन्ज हुनुपर्छ, आफूमा डिफ्रेन्ट हुनुपर्छ, आफूलाई अगाडि बढाउनुपर्छ। सानैदेखि नै म, किनभने म हुन त मेरो ड्याडी भनेको मेरो भगवानै हो। मेरो ड्याडीले नजन्म दिएको भए सायद म जन्मिन्थेन पनि। ड्याडीलाई रियल हिरो नै भन्नुपर्छ। तर म सानैदेखि अभागी नै हो क्या। म जन्मिन बित्तिकै मैले अब मेरो मम्मीकै भनाइ खानु परेको, त जन्मेपछि अर्को आयो भनेर होइन। अब अहिले जन्मेर अलिकति ठुलो भइसकेपछि अब हुन्छ नि नाना थरी कुराहरू कि झेल्दै आएको भएर अहिले चाहिँ ह्या भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ।
अहिले त बानी परेछ नि।
बानी भन्दा पनि अहिले त ए बिचराहरू यिनीहरू यस्तो भनेछन् है, यिनीहरूलाई कति मजा लाग्यो होला है भनेर म घरमा कहिलेकाहीँ सबैजनासँग बसेर पनि कुरा पनि गर्छु, हाम्रो दाईहरूसँग पनि म सेयर गर्छु।
त्यस्तै हो।
अब बिफोर अब यो पैसा भाइलाई दिनुभन्दा पहिला म सम्झन चाहन्छु यो बेला जति पनि यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण मेरा मनकारी साथीहरू युकेमा हुनुहुन्छ अनि युके बाहेक अरू देशमा हुनुहुन्छ, उहाँहरूले गर्दा नै म यो स्थानमा छु।
धेरै धेरै धन्यवाद दाई। एउटा म एक्लै ल के अरे बिर्खलाई बचाउनु पर्छ भन्ने अभियान गर्दै जाँदा कतिपय मान्छेहरूले मलाई औँलाहरू उठाएको थिए, कतिपयजनाले के के भनेको थिए होइन। तर त्यो कुरा सम्झिँदा चाहिँ आज मैले त्यो कुरा सहनु नै मेरो सफलता रहेछ जस्तो लाग्यो।
गरेँ।
तपाईँ जस्तो मान्छे युकेबाट आएर होइन, उता अमेरिकाबाट पनि विमल दाईले यस्तै कतिजना सहयोग जुटाएर मलाई पठाइदिनु भएको। साँचो मान्छेले भलै भनाइहरू आउला, तर एक दिन त्यसको हुन्छ नि लास्ट पोइन्ट रिजल्ट राम्रै आउँछ क्या। म त्यसको प्रतीक्षामा मलाई गाली गरे पनि, रिसाए पनि, कराए पनि, अनेकौँ थरीका कुरा कति भनेनन् होइन। यही मिडियामा तिमी पनि छौ, म पनि छु, र यो भाइसँग कति निस्वार्थ भावनाले मैले सहयोग गरेको छु भन्ने कुरा त त्यो मलाई मात्रै थाहा छ। मलाई दाइको मात्रै पैसा होइन, मलाई त यत्रो 20-22 लाख रुपियाँ सहयोग गर्ने मेरो सम्पूर्ण दर्शकहरूको पनि त मलाई एउटा डर छ नि त। गाली गरे पनि मलाई यति चाहिँ के कन्फिडेन्स छ भने मैले गलत चाहिँ गरेको छैन है, मलाई गाली आए पनि मैले गलत काम चाहिँ गरेको छैन भन्ने एउटा छ। अनि दोस्रो कुरा कि मैले सम्पूर्ण जतिजनाले मलाई सहयोग गर्नुभयो त्यतिजनालाई मैले मेरो अकाउन्ट दिएको भए पनि म डराउनु पर्थ्यो कि होइन। यदि राम्रो पछि नराम्रो त जसको पनि आउँछ। हेर मैले अहिले राम्रो काम गरेको छु, भोलि बाई the way थोरै केही भाइलाई भयो भने मान्छेले मेरो इतिहास निहाल्न थाल्छ क्या। मेरो हुन्छ नि चरा चरामा मेरो औँला लगेर हुन्छ नि मान्छेले खोज्नतिर लाग्छ क्या।
यति दिदीले नगरिदिएको भए त सायद म आज यसरी बस्न पाएर जीवित पनि हुँदैन थिएँ होला। किनकि त्यो सिचुएसनमा जब अब दिदीले अहिले हजुर हरेक भिडियोमा हरेक पोस्टमा सबैजना भन्छन् ए रिलमा स्टोरीमा जताततै छन्, यो नाटक पो गरे हो कि भाइरल पो हुनलाई गरे हो कि, दिदीलाई जुन त्यो गाली गलौज गर्नुहुन्छ त्यो दिदीको ठाउँमा यति उनीहरू आएर यस्तो गरिदिएको भए नै हुन्थ्यो नि त। भन्नुभन्दा पहिला एकछिन सोच्नु। यस्तो अग्रजमा पनि प्रायः त्यस्तो 100मा चाहिँ ल 80%ले त त्यो हाम्रो लगभग बिल्लामै छ, 20% अब दाईहरू दिदीहरू सबैजना छ,
हेर्दाखेरि जे होस् के छ कस्तो छ भनिदिनुहुन्छ त्यति हो होइन।
त्यही भन्नुहुन्छ। तर पछाडि चाहिँ हाम्रो कुराहरू एकदम काटेर हुन्छ।
सानैदेखि नै म, किनभने म हुन त मेरो ड्याडी भनेको मेरो भगवानै हो। मेरो ड्याडीले नजन्म दिएको भए सायद म जन्मिन्थेन पनि। ड्याडीलाई रियल हिरो नै भन्नुपर्छ। तर म सानैदेखि अभागी नै हो क्या। म जन्मिन बित्तिकै मैले अब मेरो मम्मीकै भनाइ खानु परेको, त जन्मेपछि अर्को आयो भनेर होइन। अब अहिले जन्मेर अलिकति ठुलो भइसकेपछि अब हुन्छ नि नाना थरी कुराहरू कि झेल्दै आएको भएर अहिले चाहिँ ह्या भन्ने जस्तो लाग्छ क्या।
अधिकांश अहिलेको पछिल्लो समय विगतको कोभिड पछिको यताको समयको समयचक्रलाई हेर्दाखेरि जति पनि युकेमा विशेष गरी युकेमा जाने कलाकार साथीहरू भाइ बहिनीहरू कस्तो हुन्छ भने अब एउटा संस्थाले अर्गनाइज गर्नुभएको हुन्छ, उहाँले स्पोन्सर गर्नुहुन्छ, 6 महिनाको भिजा हुन्छ। अर्को कुरा तपाईँले अघि भनिहाल्नुभयो, कलाकारहरू अलिकता धेरै नै जानुहुन्छ युकेमा, अनि समस्या भनेको त्यो छ। र अर्को कुरा चाहिँ अब सिधै भन्नुपर्दाखेरि त्यसरी गइसकेपछि अब समाजले त्यसरी अब स्पोन्सर गरिसकेपछि अब दुई तिनवटा प्रोग्राम पाइसकेपछि अरू प्रोग्राम पाउन चाहिँ एकदमै गाह्रो छ।
त्योमाथि। तर अब हाम्रो हिसाबमा चाहिँ हामीले एउटा सुनगाभा इन्टरटेनमेन्टले चाहिँ हामीले एउटा कम्प्लिट प्याकेज दिएको हुन्छ उहाँ कलाकारहरूलाई।
अभियसली अहिले अलिकति यो देख्दाखेरि बाँच्छु कि भन्ने आशा चाहिँ।
डक्टरले के भनिराख्नु भएको छ अहिले चाहिँ?
डक्टरले जुन पहिला मलाई त्यसरी अब अलिकति गाह्रो नै छ भनिरहेको थियो, अब अहिलेको अवस्था देख्दा तिमीले नयाँ जन्म पाउँछौ जस्तो लाग्छ। अब चाहिँ आत्तिनु हुँदैन, अब चाहिँ त्यो मेडिसिन मात्रै खाएर पनि हुँदैन, आफ्नो पनि आत्मामा एकदम आत्मबल बढाऊ, अनि आफूले बाहिर पनि फिजिकल रूपले आफूले केयर गर।
त्यसपछि मलाई लाग्यो अब मैले के गर्नुपर्छ, मैले त्यसपछि आफ्नो पर्सनल्ली आफ्नो व्यक्तिगत तर्फबाट त हेल्प गरेँ दुईपटक नै, होइन पनि। त्यसपछि हामी पछि सल्लाह भयो, अब होइन मेरो यो अभियानलाई म पहिलाको अभियन्ता पनि हो, म यो फेरि अब म यो अभियान चाहिँ चलाउनुपर्छ कि के भन्ने हाम्रो सल्लाह भयो। त्यसपछि नै अब यो कार्यमा विगत 6 महिनादेखि निरन्तर रूपमा लागिरहेको थियो, त्यसैको प्रतिफल आज छु हामी।
यति बेला हाम्रो बमबहादुर गुरुङ दाईले चाहिँ युकेबाट हाम्रो बिर्ख भाइको लागि एकदमै ठुलो रकम सहयोग भनौँ अझै होइन, सहयोग लिएर आउनुभएको छ। बिर्ख भाइको स्वास्थ्य अवस्था पनि सम्भवतः अहिले राम्रै होला। संचिताले एकदमै राम्रो काम गरिराख्नु भएको छ बिर्ख भाइको लागि। सँगै युकेबाट पनि एकदमै राम्रो खबर, यो खुसीको कुरा पनि हो बिर्ख भाइको लागि दाइ होइन।
हजुर
धेरै धेरै धन्यवाद। सँगै यहाँहरू तिनैजनालाई सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ।
हामी पनि मिडियाकर्मी साथीहरू आभारी छौँ हामी तिनजनाको तर्फबाट। Thank you so much once again.
धन्यवाद।
धन्यवाद।
के छ अहिले, सन्चै हुनुहुन्छ नि?
पहिलाको भन्दा त अलि रिकभर भएको छ।
अलिकति रिकभर हुनुभएको छ है।
हजुर, अलि हजुर, त्यो हिँड्न चाहिँ सक्दैन, अरू माथिल्लो शरीर चाहिँ पहिलाभन्दा अलिकति जुन सुनिरहेको थिएँ नि पहिला त्यो सुनाएर 103 केजीभन्दा बढी पुगिसकेको थिएँ। अहिले त्यो एकदम मेडिसिनले रिकभर गर्दा गर्दै अहिले अलिकति रिकभर चाहिँ गरिरहेको।
दाइ, बिर्ख भाइको यस्तो अवस्था छ भन्ने त अब मिडियाबाट एकदमै छ्यापछ्याप्ती भइरहेको थियो। सञ्चिताले पनि आफ्नो सामाजिक सञ्जालबाट एकदमै धेरै सेयरिङ गरिराख्नु भएको थियो होइन। कसरी जुटाउन सफल हुनुभयो यति धेरै रकम चाहिँ?
हजुर बहिनी, अब मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि म पहिला ब्रिटिस आर्मीमा एक्स रिटायर आर्मी, त्यसपछि जब नेपालमा भुइँचालो गयो 2013मा, त्यहाँदेखि नै मैले हल्का रूपमा समाजसेवा गरेर आएको। म एक पछिल्लो समयमा भन्नुपर्दाखेरि म एउटा अभियन्ता पनि थिएँ, तर पछि लगभग 2-3 वर्ष अगाडि चाहिँ मैले यो अभियानहरू चाल्न छोडेको छु, किन भन्दाखेरि आफ्नो आफ्नो पनि समस्या। तर पछिल्लो समयमा यो जब बिर्ख भाइको भिडियोहरू एक दुईवटा आयो, त्यसपछि मैले झट्ट अब ठक्क भ्युज गइहाल्यो मेरो, हेर्दाखेरि इन्टरभ्यूले मलाई निकै टच गर्यो। त्यसपछि के गरौँ के गरौँ भन्दाखेरि अब बहिनीले पनि अब बहिनीसँग ठक्क कुरा भयो, बहिनीले पनि मेरो एउटा मेसेजको पनि तुरन्तै रिप्लाई गर्नुभयो। त्यसपछि मलाई लाग्यो अब मैले के गर्नुपर्छ, मैले त्यसपछि आफ्नो पर्सनल्ली आफ्नो व्यक्तिगत तर्फबाट त हेल्प गरेँ दुईपटक नै, होइन पनि। त्यसपछि हामी पछि सल्लाह भयो, अब होइन मेरो यो अभियानलाई म पहिलाको अभियन्ता पनि हो, म यो फेरि अब म यो अभियान चाहिँ चलाउनुपर्छ कि के भन्ने हाम्रो सल्लाह भयो। त्यसपछि नै अब यो कार्यमा विगत 6 महिनादेखि निरन्तर रूपमा लागिरहेको थियो, त्यसैको प्रतिफल आज छु हामी।
एकदमै। भर्खरै युकेबाट आउनु भएको दाइ?
हजुर बहिनी, हजुर।
मैले सुन्छु क्या गुरुङहरूको मन एकदमै ठुलो हुन्छ अरे होइन। अब यस्तो भनौँ न, जो धेरै यस्तो हो पनि होइन, धेरैले अब जस्तो गुरुङ समुदायबाट एकदमै धेरै सहयोग गरिराख्नु भएको हुन्छ, जस्तो बिर्ख भाइ जस्तै अरू धेरै पीडितहरू पनि हुनुहुन्छ नि त होइन। धेरै रोगी नसक्ने अवस्था भएका पीडितहरूलाई पनि एकदमै धेरै सहयोग युकेबाटै आएको मैले सुनिरहेको हुन्छु, जस्तो तपाईँले पनि गर्नुभयो नि त।
त्यो चाहिँ यस्तो छ भने अब हामी धनको धनी नभए पनि मनको धनी चाहिँ अवश्य नै छौँ। हजुर हजुर।
एकदमै होइन। दाइको घर चाहिँ कता हो?
मेरो गोर्खा जिल्ला गण्डकी गाउँपालिका।
तपाईँको घर गोर्खा तर बस्ने चाहिँ युके।
हजुर, युकेमा
ठ्याक्कै कति वर्ष भयो दाइ युके बस्नु भएको?
म लगभग अब युके बसेको त अब 15-16 वर्ष भइसक्यो, तर लगातार बसेको चाहिँ, तर त्योभन्दा पहिला चाहिँ म मेरो कामको सिलसिलामा बाहिर विदेशतिर थिएँ, जस कामको सिलसिलामा, अनि पछि रिटायर भएदेखि कन्टिन्युली युकेमा बसिरहेको छु।
बिर्ख भाइ कतिको खुसी हुनुहुन्छ? एउटा खुसीको कुरा पनि रह्यो तपाईँको लागि, किनभने तपाईँको खर्च धेरै थियो, औषधिको लागि पनि धेरै रकम, सञ्चिताले पनि भन्नुभएको थियो फेरि सहयोग उठाउनु पर्ने जस्तो छ, एकदमै गाह्रो भइरहेछ भन्नुभएको थियो होइन। अब दाइले रकम चाहिँ मैले सोधेको छैन, जस धेरै रकम छ भन्ने सुनेको छु मैले। केही छ भन्नुपर्ने तपाईँले?
खुसी त धेरै छु, किनकि पैसाभन्दा पनि दाइलाई अझै हौसला बढी एकदमै, त्यो त छँदैछ गर्नुभयो, त्योभन्दा नि एउटा फ्यामिली म्याटर जस्तो हौसला, बेला बेला म्यासेज गरेर केही टेन्सन नल्याऊ, केही हुँदैन, ठिक हुन्छ, त्यो भन्नु एकदम सबभन्दा ठुलो एउटा हौसला पनि हो नि त। कति धेरै हौसला अब सहयोग आफ्नो ठाउँमा छँदै।
त्यति बेला म पहिलोचोटि इन्टरभ्यू लिन आउँदाखेरि बिर्ख भाइ कति रोएर म मर्छु होला अब होइन, म सक्दैन होला भन्नुभएको थियो। अहिले चाहिँ बाँच्ने हौसला कतिको आउँछ तपाईँलाई?
अब अभियसली अहिले अलिकति यो देख्दाखेरि बाँच्छु कि भन्ने आशा चाहिँ।
डक्टरले के भनिराख्नु भएको छ अहिले चाहिँ?
डक्टरले जुन पहिला मलाई त्यसरी अब अलिकति गाह्रो नै छ भनिरहेको थियो, अब अहिलेको अवस्था देख्दा तिमीले नयाँ जन्म पाउँछौ जस्तो लाग्छ, अब चाहिँ आत्तिनु हुँदैन, अब चाहिँ त्यो मेडिसिन मात्रै खाएर पनि हुँदैन, आफ्नो पनि आत्मामा एकदम आत्मबल बढाऊ, अनि आफूले बाहिर पनि फिजिकल रूपले आफूले केयर गर, सजिलो हुन्छ। अनि एक दबाईले मात्रै ठिक गर्छ भनेर दबाई खाँदा बित्तिकै दबाईले मात्रै ठिक हुने पनि होइन, आफूमा पनि आत्मबल बढाउनुपर्छ भनेर भन्नुहुन्छ। जुन पहिलाको सिचुएसनमा पहिलाको अवस्थामा जुन मलाई देख्छु त्यो अहिले हेर्दाखेरि अब के हुन्छ कि भन्ने सबैजनाको आशा पलाएको छ।
जस्तो हजुरले भन्नुहुन्छ नि आमा बाबा मेरो आफन्त कोही छैन भन्नुहुन्छ, तर एउटा भगवान्ले दिनुहुन्छ अरे के कोही न कोही होइन। जस्तो तपाईँले पाउनु भएको छ संचिता, टिका पनि लगाउनु भयो, राखी पनि बाँध्नु भयो, फ्यामिलीहरू हुनुहुन्छ होइन। आमाको ठाउँमा आमा, दिदीको ठाउँमा दिदी, बाबाको ठाउँमा बाबा, दाईको ठाउँमा दाई होइन, सबै पाउनु भएको छ कि। एक हिसाबले चाहिँ भन्नुहुन्छ नि त, मेरो कहिलेकाहीँ त रुँदै भन्नुहुन्छ मेरो लागि भगवान् पनि हुनुहुन्न कि क्या हो, कुन चाहिँको पाप हो यो मैले भोगिरहेको छु भन्नुहुन्छ नि त। अहिले चाहिँ त्यस्तो महसुस गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले?
अहिले चाहिँ त्यस्तो अब पहिला पहिला त त्यही हो कुराहरू जताततै एक्लै, अब दिदीसँग त पछि जोडिसक्यो त अलिकति आज यतिसम्म म ऊ हुनुमा पनि दिदीको एकदमै ठुलो हात छ नि त, किनकि हरेक कुराहरू मलाई फ्यामिलीको महसुस नगराउने, एक्लोपनको महसुस नगराउने अहिले जोडे। त्योभन्दा पछाडि त मलाई के थियो भने अब दिदीले पनि आफ्नो ठाउँमा जुन सहयोग गर्न जानुभएको थियो गरेर आइदिएको भए त म त्यही सिचुएसनमा हुन्थेँ, त्यही अवस्थामा हुन्थेँ, सायद म आज जीवित हुन्थ्यो हुँदैन थिएँ त्यो सिचुएसनमा त अवश्यले। अब अहिले हरेक हौसला साथ सपोर्ट, अब दिदीकै कुरा गरौँ, यस्तो दिदी अनि यस्तो दाइ, अब एक आफू कमसेकम त्यति रनिङ गरेर मेरो लागि यस्तो दुख गरेर यस्तो अभिभावक फ्यामिलीहरू फ्यामिली जस्तै पाएपछि त अब अभियसली म त उहाँहरूको लागि पनि अब स्ट्रङ हुनुपर्छ अब भन्ने हुन्छ नि त मनमा अभियसली।
अब म यतातिर जान्छु। आरोप पनि खानुहुन्छ होइन, अनेक थरी सुन्न पनि पर्छ, गर्नु पनि भएको छ, तर गरेको देखिन्न, तर गरेको जुन राम्रो कुरा देखिन्न, नकारात्मक कुराहरू अलिक छिटै पनि देखिन्छ कि होइन। कहिले गाली पनि खानुहुन्छ, कहिले ताली पनि खानुहुन्छ, ओहो सञ्चिताले यति राम्रो काम गर्नुभएको छ भन्नेहरू पनि धेरै हुनुहुन्छ। अब दाइले यति धेरै रकम दिँदाखेरि भोलि यही रकमले पनि तपाईँलाई पोल्न सक्छ कि होइन, त्यो कुराको चाहिँ कतिको डर छ, यो कुरालाई पनि पहिला स्पष्ट पारिहालौँ न होइन।
मैले सुरुदेखि नै मेरो पहिलो यो अभियानको पहिलो सहयात्री त एउटा तिमी पनि हो मेरो, होइन? मैले तिमीलाई रिक्वेस्ट गरेर एउटा मेरो रिक्वेस्ट नमानिदिएको भए सायद मैले आज गाली ताली होइन हुन्छ नि अनेक थरी खान्थेन होला, पहिलो कुरा। दोस्रो कुरा मलाई आफूमा निर्भर छु क्या म आफूमा, किनकि म साँचो छु नि त। साँचो मान्छेले भलै भनाइहरू आउला तर एक दिन त्यसको हुन्छ नि लास्ट पोइन्ट रिजल्ट राम्रै आउँछ क्या। म त्यसको प्रतीक्षामा मलाई गाली गरे पनि, रिसाए पनि, कराए पनि अनेकौँ थरीका कुरा कति भनेनन् होइन। यही मिडियामा तिमी पनि छौ, म पनि छु र यो भाइसँग कति निस्वार्थ भावनाले मैले सहयोग गरेको छु भन्ने कुरा त त्यो मलाई मात्रै थाहा छ। मलाई दाइको मात्रै पैसा होइन, मलाई त यत्रो 20-22 लाख रुपियाँ सहयोग गर्ने मेरो सम्पूर्ण दर्शकहरूको पनि त मलाई एउटा डर छ नि त, भोलि सञ्चिताले गलत ठाउँमा पो उपयोग गरेको छ कि भन्ने एउटा त्यो डर छँदै थियो मेरो मनमा होइन। तर अहिलेसम्म गाली गरे पनि मलाई यति चाहिँ के कन्फिडेन्स छ भने मैले गलत चाहिँ गरेको छैन है, मलाई गाली आए पनि मैले गलत काम चाहिँ गरेको छैन भन्ने एउटा छ। अनि दोस्रो कुरा कि मैले सम्पूर्ण जतिजनाले मलाई सहयोग गर्नुभयो त्यतिजनालाई मैले मेरो अकाउन्ट दिएको भए पनि म डराउनु पर्थ्यो कि होइन। यदि राम्रो पछि नराम्रो त जसको पनि आउँछ। हेर मैले अहिले राम्रो काम गरेको छु, भोलि बाई the way थोरै केही भाइलाई भयो भने मान्छेले मेरो इतिहास निहाल्न थाल्छ क्या, मेरो हुन्छ नि चरामा मेरो औँला लगेर हुन्छ नि मान्छेले खोज्नतिर लाग्छ क्या। त्यो पनि मलाई थाहा छ। त्यही भएको कारणले गर्दाखेरि भोलि मैले भाइको ब्याङ्क डिटेल्स पनि त निकालेर, मेरो त निकाल्न नसकौँला तर मैले भाइको ब्याङ्क डिटेल्सबाट पनि त मैले सफाइ दिन सक्छु नि त। राम्रो काम गरेर मात्रै हुँदैन क्या, गाली ताली भन्ने कुरा खानु नै पर्छ र त्यति नखाएसम्म त कहाँबाट हुन्छ मलाई।
तर एक हिसाबले तपाईँ स्ट्रङ पनि हो कि होइन, मलाई चाहिँ त्यो लाग्छ कि गाली पचाउनु त्यति सजिलो कहाँ हुन्छ त, मान्छेको चरित्रमा औँला उठिरहेको हुन्छ, चरित्रलाई लिएर अनेक थरीका कमेन्टहरू आउँछन्, त्यहाँमाथि छोरी मान्छेलाई यो कुराहरू पचाउन गाह्रो हुन्छ। तपाईँलाई पनि त गाह्रो हुन्छ होला त्यो कमेन्टहरू देख्दाखेरि। भनेको जस्तो यहाँ तपाईँले कमेन्ट हेर्न पर्दैन क्या, तपाईँको नेगेटिभ कुरा छ भने अरूले नै हेर त यहाँ तेरो यस्तो आएछ नि स्क्रिनसट पठाउँछन् क्या, तपाईँलाई त्यो नराम्रो फिल होस् भन्ने त्यो गराउनको लागि पनि होइन। त्यो आफूले हेर्दिनँ भन्दा नि हेरिन्छ, तर त्यो गालीहरूलाई पचाउन हुन्छ नि, अब आरोपहरू सबै कुराहरू सहन त गाह्रो हुन्छ। केही समय त तपाईँलाई पनि गाह्रो भयो होला।
मैले सधैँ भन्दै आएको छु कि मैले कहिले पनि अरूको कुरामा म कहिले पनि आफूलाई जज गर्दिनँ क्या। म मेरो कुरामा मलाई नै मात्रै जज गर्छु क्या, मैले के काम गरिराखेको छु भनेर। आज मान्छेले गाली गर्ने मान्छेले भोलि उनीहरूलाई त्यस्तो पीडा नपर्ला भन्न म सक्दिनँ क्या। मलाई नराम्रो भन्नेहरूको भोलि नराम्रो दिन नआउला म भन्न सक्दिनँ। म बोलेर भन्दा पनि मेरो व्यवहारले चाहिँ म गर्नुपर्छ भन्ने खालको मान्छे भए भएर म सबैजनाको जवाफलाई चाहिँ म कतिपय कुराहरू त सहन पनि गाह्रो भयो, अलिकति फ्यामिलीभित्रै पनि आएको भएर चाहिँ एक दुईवटा कुरा चाहिँ मैले आफैले पनि बोलेर भिडियो बनाएर पनि बोलेँ। तर के लाग्यो भन्दा हाम्रो के अरे पुरानो बुढापाकाको भनाइ छ नि, के अरे कानले कान के अरे कागले कान लियो भनेर कागतिर दौडिनु भन्दा आफ्नो कान छाम्नु भनेर भन्नुहुन्छ क्या। मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेले कुरा गर्दै राखे पनि मैले के गरिरहेको छु त, मैले हेर्ने हो नि त, मलाई हेर्ने हो नि त, मेरो कामलाई हेर्ने हो होइन। त्यो कामलाई म राइट छु भने सबैजनाले गाली गर्दा उहाँहरूलाई गाली गर्दा आनन्द लाग्छ भने त त्यो त मेरो लागि त सौभाग्य होइन भन त। कसैले मलाई गाली गरेर उसको मनमा शान्ति मिल्छ भने त त्यो त मेरो लागि धेरै राम्रो कुरा हो नि त होइन।
एकदमै।
मैले मान्छेलाई रुवाउनु पो भएन नि त, मैले मान्छेलाई पीडामा लिनु पो त भएन नि त। मेरो कारणले मलाई गाली गरेर मलाई नेगेटिभ भनेर उनीहरूलाई आहा आजको दिन चाहिँ मेरो यस्तो राम्रो भयो भन्छ भने त त्यो मेरो सौभाग्य हो होइन। जो जस्तो छ उसलाई त्यस्तै नै रहन दिनुपर्छ, आफू चेन्ज हुनुपर्छ, आफूमा डिफ्रेन्ट हुनुपर्छ, आफूलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा मेरो सानैदेखिको सायद बच्चापनदेखिकै नै दुःख पाएको र सबै कुरा भोगेको भएर पनि मैले यति बुझेको होला कि सबै कुरा पचाउन सक्ने भए होला कि।
दिदी नभइदिएको भए चाहिँ बिर्ख म आज कस्तो अवस्थामा हुन्थ्यो होला भनेर कहिलेकाहीँ सोच्नु मन लाग्छ कि मन लाग्दैन?
हजुर, त्यो त अभियसली त्यो कल्पना गर्ने ठाउँ नै छैन कि यति दिदीले नगरिदिएको भए त सायद म आज यसरी बस्न पाएर जीवित पनि हुँदैन थिएँ होला। किनकि त्यो सिचुएसनमा जब अब दिदीले अहिले हजुर हरेक भिडियोमा हरेक पोस्टमा सबैजना भन्छन् ए रिलमा स्टोरीमा जताततै छन्, यो नाटक पो गरे हो कि भाइरल पो हुनलाई गरे हो कि, दिदीलाई जुन त्यो गाली गलौज गर्नुहुन्छ त्यो दिदीको ठाउँमा यति उनीहरू आएर यस्तो गरिदिएको भए नै हुन्थ्यो नि त। भन्नुभन्दा पहिला एकछिन सोच्नु कस्तो छ यो अवस्थामा त हाम्रो चलेकै कलाकारहरूले हौसला दिनु, साथ दिनु, सपोर्ट दिनु ठाउँमा तँलाई के कस्तो छ।
अग्रज व्यक्तित्वहरूबाट तपाईँले हौसला पाउनु भएको छ कि छैन?
यस्तो अग्रजमा पनि प्रायः त्यस्तो 100मा चाहिँ ल 80%ले त त्यो हाम्रो लगभग बिल्लामै छ, 20% अब दाईहरू दिदीहरू सबैजना छ
कमेन्ट ठिकै हेर्दाखेरि जे के छ कस्तो छ भनिदिनुहुन्छ त्यति हो होइन?
त्यही भन्नुहुन्छ। तर पछाडि चाहिँ हाम्रो कुराहरू एकदम काटेर हुन्छन्। अब दिदीले यस्तो, उसले सञ्जिताले यस्तो गरे उस्तो गरे, उहाँको अब उहाँले जेसुकै भनोस् उनको ठाउँमा छ, तर मेरो लागि त भगवानै हो। किनकि
औजसको खपर भन्छ नि होइन?
सकभर रियल्ली दिदी।
सानैदेखि म त्यस्तै, सानैदेखि नै म, किनभने म हुन त मेरो ड्याडी भनेको मेरो भगवानै हो। मेरो ड्याडीले नजन्म दिएको भए सायद म जन्मिन्थेन पनि। ड्याडीलाई रियल हिरो नै भन्नुपर्छ। तर म सानैदेखि अभागी नै हो क्या। म जन्मिन बित्तिकै मैले अब मेरो मम्मीकै भनाइ खानु परेको, त जन्मेपछि अर्को आयो भनेर होइन। अब अहिले जन्मेर अलिकति ठुलो भइसकेपछि अब हुन्छ नि नाना थरी कुराहरू कि झेल्दै आएको भएर अहिले चाहिँ ह्या भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ।
अहिले त बानी परेछ
बानी भन्दा पनि अहिले त ए बिचराहरू यिनीहरू यस्तो भनेछन् है, यिनीहरूलाई कति मजा लाग्यो होला है भनेर म घरमा कहिलेकाहीँ सबैजनासँग बसेर पनि कुरा पनि गर्छु, हाम्रो दाईहरूसँग पनि म सेयर गर्छु क्या, दाई यस्तो यस्तो भनिरहेको हुन्छन् भनेर।
यस्तै हो।
अहिले चाहिँ के अलि आनन्द लाग्छ के, म केही छु, ममा त्यस्तो केही खास छ र त मान्छेले मेरो टिप्पणी गर्ने हो नि त, नभए किन गर्ने भन त।
ओके दाइ, जस्तो तपाईँसँग अघि बसेर कुराकानी पनि गऱ्यौँ हामीले होइन, धेरै कुराहरू बुझियो पनि सिकियो पनि।
हजुर बहिनी,
जस्तो तपाईँ एक हिसाबले आयोजक पनि हुनुहुन्छ, कला भनेको कलाकारहरूलाई विदेशतिर प्रोग्रामतिर लिएर जाने होइन, धेरै कलाकारहरूसँग हजुरको चिनजान पनि छ।
हजुर बहिनी, हजुर
र मैले सुनेको कुरा है, मैले सुनेको कुरा चाहिँ कलाकारहरू धेरै भएको कारणले गर्दाखेरि प्रोग्राम पाउन एकदमै समस्या भएको छ अरे भन्ने पनि सुनेको छु मैले, युकेतिर हो।
हजुर हजुर ठिक भन्नुभयो बहिनी। म एउटा विगत 3 वर्षदेखि सुनगाभा इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड भन्ने कम्पनीमा आबद्ध छु एज अ भाइस चेयरम्यान। अब हाम्रो एउटा नेपालमा ऱ्याप हुनुहुन्छ, त्यसपछि युकेमा चाहिँ अब इभेन्ट कोअर्डिनेटर भइहाल्नुहुन्छ। अधिकांश अहिलेको पछिल्लो समय विगतको कोभिड पछिको यताको समयको समयचक्रलाई हेर्दाखेरि जति पनि युकेमा विशेष गरी युकेमा जाने कलाकार साथीहरू भाइ बहिनीहरू कस्तो हुन्छ भने अब एउटा संस्थाले अर्गनाइज गर्नुभएको हुन्छ, उहाँले स्पोन्सर गर्नुहुन्छ, 6 महिनाको भिजा हुन्छ। त्यो 6 महिनाको भिजामा जाँदाखेरि अब प्रोग्रामहरू सुरु सुरुमा प्रायः जसो युकेमा चाहिँ विकेन्डमै मात्रै हुन्छ। त्यहीमाथि पनि युकेमा चाहिँ नेपाली समाज भनेको विभिन्न ठाउँमा छरेर बसेको हुन्छ। एउटा ठाउँदेखि अर्को ठाउँमा जानको लागि किनभने आफ्नो प्राइभेट गाडी चाहिन्छ होइन, कसैले लिफ्ट दिने कुरा आएन, आफ्नो प्राइभेट गाडी चाहिन्छ अथवा लिफ्ट पनि दिन्छ तर लिफ्ट माग्न पनि घरिघरि माग्न गाह्रो हुन्छ। त्यो ट्रेनमा जानु पऱ्यो, प्लेनमा जानु पऱ्यो। अनि त्यसपछि सुरुको एक दुईवटा प्रोग्राम पाएपछि कलाकारहरूलाई चाहिँ अब विकेन्डमा प्रोग्राम पाउनै गाह्रो छ, किनभने एक त युकेमा बस्ने नेपालीहरूको कार्यव्यस्तता र अर्को कुरा चाहिँ भौगोलिक हिसाब किताबले नेपालीहरूको बसोबास छरिएर बसेको, र अर्को कुरा तपाईँले अघि भनिहाल्नुभयो कलाकारहरू अलिकता धेरै नै जानुहुन्छ युकेमा, अनि समस्या भनेको त्यो छ। र अर्को कुरा चाहिँ अब सिधै भन्नुपर्दाखेरि त्यसरी गइसकेपछि अब समाजले त्यसरी अब स्पोन्सर गरिसकेपछि अब दुई तिनवटा प्रोग्राम पाइसकेपछि अरू प्रोग्राम पाउन चाहिँ एकदमै गाह्रो छ। त्योमाथि। तर अब हाम्रो हिसाबमा चाहिँ हामीले एउटा सुनगाभा इन्टरटेनमेन्टले चाहिँ हामीले एउटा कम्प्लिट प्याकेज दिएको हुन्छ उहाँ कलाकारहरूलाई, स्पोन्सर गर्नुदेखि लिएर उहाँहरूको फुडिङ लजिङदेखि लिएर हरेक सङ्घ संस्था, जिल्लाको सङ्घ संस्थाहरू, त्यसपछि उहाँहरूसँग हामीले नै इभेन्ट डाइरेक्टरले नै अब कोअर्डिनेटरले नै उहाँले चाहिँ संयोजन गरेर हामीले चाहिँ उहाँलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउने, त्यसपछि कार्यक्रम अर्गनाइज गरिदिने, त्यसपछि ल्याएर फेरि आफ्नो ठाउँमा राख्ने, त्यसरी नै गरेको हुन्छ। त्यो गर्दा हाम्रो कम्पनीबाट जाँदाखेरि अलिकता उहाँहरूलाई सहज।
सहज चाहिँ हुन्छ।
हजुर हजुर
ठ्याक्कै कति रकम छ त बिर्ख भाइको लागि तपाईँले सहयोग लिएर आउनुभएको?
हजुर, आजको रकम चाहिँ 6,71,135, 6,71,135, हजुर
135।
6,71,135 होइन?
135, हजुर।
औषधिको लागि महिनाको कति लाग्छ पो भन्नुभएको थियो बिर्ख भाइले
पहिला पहिला त अझै धेरै लाग्थ्यो, अहिले अलिकति दबाईहरू घटेको छ। अहिले समथिङ महिनाको त्यो 1.20 जति चाहिँ भेट्छ, त्यति चाहिँ ल्याउनु
है? अहिले पछिल्लो समयमा त्यति धेरै सहयोगहरू आएको छ कि छैन बिर्ख भाइलाई?
होइन। पहिला चाहिँ अब जतिजना गर्नुहुनेछ सबैजनाले गर्नु, पछिल्लो समयमा त आज दाइ आउनुभयो यस्तै हो।
कसरी जुटाइराख्नु भएको थियो त सहयोग?
जुटाउन अब दिदी हुनुहुन्छ, मेन कुरो भनेको हौसला भर भरोसा आफूसँग नभए पनि सबैसँग गरेर दिदीले नै म्यानेज गर्नुभएको छ।
मेन कुरा भनेको त आफूले आफूमा कन्फिडेन्ट पनि राख्नु पर्यो होइन, आफूलाई चाहिँ कमजोर हुन दिन भएन। मेन डक्टरले पनि भन्नुहुन्छ कि भन्नुहुन्न, आफूलाई नै एकदमै हौसला राख्नुपर्छ भनेर।
त्यही त भन्छ नि मान्छेहरू, अब दबाई खाँदा बित्तिकै दबाई, अब मलाई धेरैजनाले के भन्छन् भनेपछि अब अहिले 1.5 वर्ष हुन लाग्यो, अब 1 वर्ष पुरा भएर पनि यत्रो भइसक्यो, तर यत्रो हुँदासम्म पनि अनि यस्तो थाला पर्छ यस्ता उति भनेर दबाईले मात्रै त्यो दबाई खाँदा बित्तिकै ठिक हुने होइन नि त, त्यसमा अब आफ्नो पनि कन्फिडेन्ट हुनु पर्यो। त्यसमा पनि म अहिले यत्तिको हिँड्न सक्ने, यत्तिको बोल्न सक्ने पनि यसको लागि मेन रहस्य चाहिँ दिदीलाई जान्छ, किनकि उहाँको कारणले गर्दा अरूले जेसुकै भनोस्, अब जेसुकै औँला ठहरोस् आफ्नो ठाउँमा छ, तर उनीहरूको सबै दिदी हो। दिदी पछि आज फेरि मलाई एकदमै धेरै थप खुसी पनि भइरहेको, मैले त्यस्तै अभिभावक दाई भेटाएको छु, दिदी सँगसँगै दाई दुवैजना एकदमै मलाई गर्व लागेको छ। अझै मलाई अब यहाँदेखि पछाडि पनि एकदमै धेरै ऊर्जा उमङ्ग भएको छ, किनकि जस्तै दिदी हुनुहुन्छ, दिदीसँगै ब्याक साइडमा दाई हुँदाखेरि मलाई यति धेरै सजिलो भएको छ। यस्तो फ्यामिली परिवार सबै पाएको छु, खुसी नै छु।
अब गीत गाउनु पनि त मन हुन्छ, तपाईँ त एउटा गायक पनि होइन, निको हुने बित्तिकै एउटा गीत त गाउँछु है भन्ने छ कि छैन तपाईँलाई?
यस्तो अभियसली जसलाई पनि आफ्नो सन्तान जे जस्तो सबैलाई आफ्नो सन्तानको माया लाग्छ, वा दृष्टिविहीन वा अब त्यो अशक्त होस् जे जस्तो सबैको माया त्यति मलाई पनि हिजोको त्यही गीत सङ्गीतले गर्दा नै आज मलाई चिनाएको हो। त्यो त अभियसली म जस्तो बिमारी भयो भने त्यहाँतिर त लागिरहेको हुन्छ, वा मेरो स्वास्थ्यले नसक्ला वा मेरो अवस्था त्यस्तो नहोला, तर गीत सङ्गीत भनेको त जब म अमर हुन्छु, जब यो उमा हुन्छु त्यसम्म त भइरहेको हुन्छ नि।
अहिले चाहिँ अब म बाँच्छु, अब मैले चाहिँ गर्छु, केही गर्छु भन्ने हौसला आफूले आफूलाई कतिको दिनुहुन्छ त?
यस्तो हौसला त अब मेन कुरो त सबैभन्दा भगवान्को कुरा हो। अहिले म यस्तो छु यस्तो छु, भोलिको दिनमा के
सबै कुरा भगवान्को हातमा मात्र कहाँ हुन्छ?
होइन, मेन कुरो भनेको अब भगवान् त अरूको लागि त सबै,
त्यो भनिन्छ भगवान्को हातको कुरा हो भनिन्छ।
तर मेन कुरो अब उहाँले लेखेकै लेखामा त हामी छुट्नुपर्छ होइन, जोडिनु पनि उहाँले लेखेकै दिनमा हामी यो धरतीमा पाइला टेकेको, भोलि उहाँकै दिनमा जानुपर्छ नि त। त्यस कारण अब अरू त उनकै हातमा हो नि त, हेर्दै जाउँ।
बाँचेसम्म के अरे सासले साथ र होइन लासले सास नछोडेसम्म गीत सङ्गीतमा रहिरहनेछन् होइन।
गीत सङ्गीत मसँग रहिरहनेछ।
सन्चो हुनु पर्यो पहिला, मेन कुरा हाम्रो सास र के अरे हाम्रो जिन्दगीमा भइरहने कुराहरूले साथ दिनु पर्यो। त्यसपछि भन्ने कुरा त अब गीत भन्ने कुरा त गाइ नै हाल्छ नि, त्यो त पछिको पार्ट भयो। मेन कुरा भनेको अहिले यिनी सन्चो हुनु पर्यो। हाम्रो अभियान भनेकै सन्चो हुनु हो। हुन त मलाई अब यिनलाई सहयोग गरेदेखि पछि पनि कति धेरैजना मान्छेहरूले मलाई सहयोग गरिदिनु, मलाई सहयोग गरिदिनु भन्दा पनि मैले कसैको पनि केस हातमा लिएन क्या, किनभने यिनी भाइलाई ह्याम्पर पुग्छ भनेर के। अनि त्यो कारणले गर्दाखेरि मैले सायद सामाजिक सञ्जालमा हेरिरहेको होला नि कतिपय मान्छेहरूले त मलाई ए यत्तिकै यिनीहरूले भाइ भाइ भनेर भनेको छ, यिनीहरूको के चाहिँ सम्बन्ध हो भन्ने कुराहरू पनि औँला ठडाएको पनि त्यस्तो सम्बन्धहरू पनि मान्छेले भनेको पनि रहेछ।
नाजायज सम्बन्ध पनि लगाइयो।
एटलिस्ट मेरो ड्याडीले पनि सुन्नुभएको रहेछ कि मेरो ड्याडीले नै क्वेसन गर्छ थियो मलाई। अब मैले एउटा स्वार्थी मनले सहयोग गरे भए चाहिँ मलाई खास त्यो कुराले असर पार्थेन, त्यो कुराले असर पार्यो अलिकति। तर पछिल्लो टाइममा मैले जसरी बिर्ख भाइलाई म एउटा तिमीलाई नै लिएर म बिर्ख भाइलाई एउटा सहयोग गर्छु भन्ने भावना मैले एक्लै राखेको थिएँ। भन्छ नि फ्यामिली भयो भने सबै कुरा जिन्दगीमा मोस्ट इम्पोर्टेन्ट भनेको मलाई फ्यामिली लाग्छ क्या। मेरो फ्यामिलीले जसरी मैले यिनी भाइलाई अँगालेको थिएँ होइन, एउटा समाजमा हेर्ने हो भने गाह्रो छ नि त होइन। जस्तो मेरो फ्यामिली पनि मभन्दा माथिल्लो सोचको निस्कियो कि मैले यिनलाई अँगालेँ, अब मैले यो भाइलाई यस्तो गरेको छु, मैले एउटा साथ दिन्छु भनेको छु, तर मेरो फ्यामिलीलाई साथ दिएन भने मैले के गर्ने होला भन्ने कुरा, मैले पैसाले मात्रै त यिनलाई म बचाउन सक्दिनँ नि त। एउटा आमा नभएको, एउटा बाउ नभएको, एउटा सन्तानै नभएको हुन्छ नि एउटा भाइलाई एउटा आफ्नो फ्यामिलीको पनि त मलाई महसुस गराउनु छ नि त।
आफन्त कोही न।
अनि मैले त्यो सोच्दै सोच्दै जाँदाखेरि मेरो फ्यामिलीले भन्दा पनि मैले भन्दा पनि मेरो फ्यामिलीले कति सजिलै अँगालिदियो क्या। मेरो मम्मीले, मेरो बुहारीहरूले, मेरो भाइहरूले, मेरो भिनाजु, मेरो दिजु, मेरो ड्याडी सबैजनाले ल है छोरी तैँले त कस्तो मान्छेलाई, यस्तो राम्रो मान्छेलाई सपोर्ट गरिस् तैँले, जो कि तैँले मनमा डर लिएर पनि एउटा आफ्नो फ्यामिलीहरू बनाइस् भनेर भन्नुभयो होइन। अनि मैले भाइलाई प्रायः तिमीले देखिरहेको हुन्छौ, मेरो घरमै हुन्छ, त्यसमा मेरो के स्वार्थ छ भन त, मेरो त केही त स्वार्थ छैन नि त। भाइलाई त्यति देखाएर यो देखाउने जमाना हो। आज म मिडियामा नआएको भए बिर्ख भाइलाई कसले सहयोग गर्थ्यो होइन। मैले मेरो फेसबुकमा पोस्ट नहालेको भए दाइले यसरी आफ्नो एउटा युके जस्तो ठाउँमा बस्नु भएको, त्यहाँबाट छुट्टी लिएर आउँदा, टाइम मिलाउँदा, जाँदा, यहाँ रनिङमा दौडिँदा कति दाइको आफ्नो टाइम वेस्ट भयो होला, कति बिजनेसमा घाटा लागेको होला। तर म एउटा निस्वार्थ भावनाले सहयोग गरे भएर त दाइ यहाँसम्म आइपुग्नु भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि काग बास्दै रहेछ, पिना सुक्दै रहन्छ होइन। म मेरो भाइलाई निस्वार्थले सहयोग गर्दै रहन्छु, मान्छेले क्वेसन गर्दै रहन्छन्।
धन्यवाद
मेरो यति अभियान हो, भाइ ठिक होस्।
ओके, त्यो रकम यहीँ छ तपाईँको साथ, हुन्छ भाइलाई हस्तान्तरण गरौँ, त्यस पछाडि हामी छुट्टिन्छौँ फेरि। बिर्ख भाइको लागि यो यति ठुलो रकम लिएर आउनु भएको छ।
हजुर बहिनी।
यति बेला चाहिँ बिर्ख भाइको हातमा र सञ्चिताको हातमा नै हामी हस्तान्तरण गर्न चाहन्छौँ यो पैसा, होइन? केही छ भन्नुपर्ने भने नि भन्न सक्नुहुन्छ।
हजुर, अब बिफोर अब यो पैसा भाइलाई दिनुभन्दा पहिला म सम्झन चाहन्छु यो बेला जति पनि यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण मेरा मनकारी साथीहरू युकेमा हुनुहुन्छ अनि युके बाहेक अरू देशमा हुनुहुन्छ, उहाँहरूले गर्दा नै म यो स्थानमा छु। यति धेरै रकम जुटाउने अवसर मिलेको छ। सर्वप्रथम त धन्यवाद दिनुपर्दा सम्पूर्ण मेरा मनकारी मित्रहरू, साथीहरू जसले मलाई सहयोग गर्नुभयो यो अभियानमा, म मनैदेखि उहाँहरूलाई नमन गर्न चाहन्छु।
ओके बाई, ल
धन्यवाद दादा,
ल धेरै धेरै धन्यवाद दाइ। एउटा म एक्लै ल के अरे बिर्खलाई बचाउनु पर्छ भन्ने अभियान गर्दै जाँदा कतिपय मान्छेहरूले मलाई औँलाहरू उठाएको थिए, कतिपयजनाले के के भनेको थिए होइन। तर त्यो कुरा सम्झिँदा चाहिँ आज मैले त्यो कुरा सहनु नै मेरो सफलता रहेछ जस्तो लाग्यो।
गरेँ।
तपाईँ जस्तो मान्छे युकेबाट आएर होइन, उता अमेरिकाबाट पनि विमल दाइले यस्तै कतिजना सहयोग जुटाएर मलाई पठाइदिनु भएको थियो र सम्पूर्ण दर्शकहरूले मलाई यति धेरै विश्वास गरिदिनु भयो। तपाईँले मलाई विश्वास गरेर यहाँसम्म आएर हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
My pleasure बहिनी।
Thank you, thank you,
Thank you.
तिमी धन्यवाद मेरो दादा।
हस्, thank you.